यो त मान्छे देख्न हुन्न, बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन। हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आछ भने चाहिँ मान्छे देख्नै हुँदैन, बेचिदिनु पर्ने। अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ। उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
भन्यौँ मान्यज्यू, हिजो तपाईँको पार्टी सभापतिमाथि त्यसरी प्रश्न उठाउँदै गर्दा महिनौसम्म संसद अवरुद्ध भयो। कङ्ग्रेसले महिनौ संसद अवरुद्ध गर्यो, विभिन्न खालका प्रश्न उठाइयो, जसका लागि तपाईँको पार्टी सभापति जवाब दिन तयार हुनुभयो, सबै कुरा भयो। यद्यपि संसदीय छानबिन समिति नबन्दासम्म त्यो छोडिने अवस्था।
म मर्छु, म मर्छु,
दर्शकवृन्द, यहाँ तपाईँले देख्नुभएको
अब मर्दैन,
मलाई मार्छ नेपालमा, मलाई मार्छ अफिसको मान्छेले,
छ यो कुरा।
मार्दैन, मार्दैन, मार्दैन। तिमीलाई डर मात्रै देखाएको, मार्दैन।
मलाई मार्छ।
तिम्रो लागि म छातीमा गोली खोक्न तयार छु छोरी, नडर।
म मर्छु मम्मी, म मर्छु,
यत्रो वर्षसम्म त तिमीहरूलाई मैले हरेक दुःख गरेर पालेँ भने।
म मर्छु।
अब।
भिजिट भिजामा 3 लाख रुपियाँ लिएर यहाँबाट 3-4 लाख रुपियाँ लिएर कुवेतमा 1000 केडीमा बेचेको अवस्था रहेछ, महिलालाई बेचिएको अवस्था रहेछ।
कुवेतमा हजुर बेचेको छ। हजुर हजुर,
सरकारले त्यो बेला त अहिले उनीहरूलाई दिनुपर्ने क्षतिपूर्ति दिनुपर्ने हो, ज्यान बचेर आएको बेलामा यिनीहरूलाई हेर्नुपर्ने अवस्था हो। तर सरकारले के गर्यो भने आँखा चिम्म गरेर जोगाउनतिर लागिरहेको छ। यो किन यस्तो गरेको
सरकारले आफैले बेचेको छ अनि कसरी सरकारले क्षतिपूर्ति दिन्छ त? देख्नु भएन भिजिट भिसाकोबाट पचासौँ लाख गृहमन्त्रीसम्म पुग्छ भनेर छरपष्ट सामाजिक सञ्जाल आइसकेको छ। उहाँहरूले त्यसलाई अब बेचिसकेका मान्छेलाई फेरि लिएर आएर क्षतिपूर्ति दिनुहुन्छ र? त्यो हामीले आशा गर्ने ठाउँ हो र? उहाँहरूले त आफू आफू भरिपूर्ण बन्न आउनुभयो भने जनतालाई भरिपूर्ण बनाउन आउनुभएको हो र? नत्र जनताले अहिले आएर के अरे विकल्प खोजेर राजा आऊ देश बनाऊ भनेर पक्कै भन्नुपर्ने थिएन। जनताले नै राजालाई फाल्ने, अहिले राजालाई आऊ देश बनाऊ भनेर हामीले चिच्याउनु पर्ने अवस्था आयो भनेपछि किनभने विकल्प खोजिएको। त्यसैले त सरकारलाई भन्छु, सरकारको ओहदामा बस्नेलाई भन्छु, तपाईँहरू सच्चिनुहोस्, होइन भने बङ्गलादेशको आँधी बेरी नाउला भन्नु सकिँदैन। पक्कै पनि हुनुपर्छ। एउटा रवि लामिछानेको लागि सहकारी पीडितको पैसा ठगेको भनेर जुन लान्छना लाएर थुनामा राखेको थियो, अहिलेसम्म गृहमन्त्रीजीलाई चाहिँ किन थुनामा राखेन र अनुसन्धान भएन? गृहमन्त्रीलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्न नहुने, रवि लामिछानेलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्नुपर्ने, यसमा किन भिन्नता? उहाँहरू दुई नैजना सांसद होइन, सांसद भएको नाताले उहाँ पनि गृहमन्त्री, उहाँ पनि गृहमन्त्री, एउटालाई काखा एउटालाई पाखा किन? आफ्नो सरकार बचाउनलाई। त्यसैले गर्दा उहाँलाई पनि थुनामा राखेर छानबिन गरौँ। यदि सत्य तथ्य प्रमाणित भयो भने त उहाँलाई पनि थुनामा राख्नु पर्यो। योभन्दा पनि मानव तस्कर गरेको बापत उहाँलाई उम्र जन्मकैद राख्नुपर्छ। नैतिकता चाहिँ उहाँको चाहिँ के नैतिकता भएको मान्छे हुनुहुँदो रहेछ कि नैतिकता हराएको मान्छे हुनुहुँदो रहेछ त? उहाँलाई लाज शरम भन्ने कुरा रहेछ कि रहेछ त नि?
यो लाज लजाएको अवस्था हो। यो
लाज भएको भए त उहाँले तुरुन्तै राजीनामा दिएर नि आफूलाई ल मलाई छानबिन गर भनेर उहाँले निष्पक्ष तरिकाले आउनुहुन्थ्यो। उहाँहरूलाई लाज शरम पचेको पचाएर हिँड्नु भएको छ नि, कतिन्जेल हिँड्नुहुन्छ? नेपाली जनता जाग्यो भने के हुन्छ? तपाईँहरूलाई ठाउँ ठाउँबाट समारेर ल्याउँछन्। अहिले देख्नु भएको छैन? ल सिङ्गल कोही नेता हिँड्नु त नेपाली।
रवि लामिछानेको निकट हुनुहुन्छ, आफ्नै तपाईँको देवर हुनुहुन्छ होइन।
हजुर,
जस्तै उहाँलाई अब उता रूपन्देही जुन कारागारबाट चाहिँ अब यतातिर बुटोलबाट चाहिँ यता सार्न पर्ने भनेर जुन दिल्ली बजारमा सार्न पर्ने भन्ने कुरा आयो।
दिल्ली बजारमा सार्ने। हजुर
तर यो कानुनी प्रक्रिया जाँदाखेरि 1-2 दिनमै सार्न पर्ने अवस्था हो। तर त्यहाँनिर रविको अट्टासार गर्नको निम्ति चाहिँ निवेदन दिएपछि धेरै समय भयो। जस्तै अब डिजीले नै त्यहाँनिर चाहिँ के गर्यो भने साइन गरेका छैनन् भन्ने सूचना आयो।
हजुर,
हेर्नुहोस् त, डिजीले साइन गरेका छैनन् र उहाँले के भन्यो भने माथिको चाहिँ अनुमति आएको छैन भन्ने कुरा आयो। यो माथिको अनुमति एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले
अब एउटा यो सरकार म अचम्म लाग्यो, मैले कुरा काटेँ, कति डराएको रविसँग, म त हाँसो पनि लाग्यो। जब 21 सिट लिएर आएको मान्छे, त्यही पनि 2 वर्षमा आएको एउटा कलिलो मुना, त्यो मान्छेसँग थर्र कामिरहेको छ सरकार।
हजुर
दिल्ली बजार उसलाई त जेल चलान हो नि, उसलाई पक्कै पनि संसद भवनमा ल्याउला होइन।
हजुर जेल चलाउनु
एउटा जेलबाट अर्को जेलमा सिफ्ट गर्न पनि सरकार डराइरहेछ भनेपछि कतिसम्म डराएको रहेछ त सरकार। डराऊ, ठिक छ, डराउनु पर्छ। नेपाली जनताले छोड्नेवाला छैनन्, किनभने गलत गरेपछि नि यस्तै डर लाग्छ। तपाईँहरू डरपोकै हुनुहुन्छ, तपाईँहरू धेरै दिन छैन, तपाईँहरू हल्लिसक्नु भएको छ, डराइसक्नु भएको छ। तपाईँहरूलाई कतिजनाले त निन्द्रा पनि लाग्न छोडिसकेका छ।
किनभने विकल्प नेपाली जनताले खोजिसकेका छन्, पक्कै पनि विकल्प हुन्छ।
एउटा डिजीले साइन गर्ने हेर्नु त निवेदन निकिता पौडेलले त आफ्नो श्रीमानलाई नजिकै आयो भने यहाँबाट हेर्नुहोस् त्यस्तो गर्मी अवस्थामा छ होइन, जस्तो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भनेको त धेरै ठुलो पार्टी, चौथो पार्टी हो नि अब उसलाई दिनुपर्ने सुविधा डेलिभरी त दिनुपर्ने अवस्था पनि हो।
हजुर, पहिला दुईचोटि गृहमन्त्री भइसकेको पर्ने। हजुर,
श्रीमान श्रीमती नजिकै भयो भने भेट्न जान पाइन्थ्यो होला, पाइन्छ होला, अहिले त उहाँ पुग्नुपर्ने अवस्था छ होइन।
पाइन्छ। हजुर हजुर,
तर यहाँ सार्नको निम्ति डिजीले जुन निवेदन दिएको छ डिजीले साइनै गरेका छैनन् भनेपछि माथिको आदेश, हामीलाई माथिको आदेश आएको छैन भने कति डर, अहिलेको किन यस्तो डर चाहिँ सिर्जना भएको छ यो?
त्यही त अब रासोपाले आएर संसद भवनमा गएर उहाँहरूको सरकार नै ढालिदिन्छ भन्ने उहाँहरू डराउनु भएको छ। उहाँहरूलाई डर छ किनभने गलत गर्नु भएको छ। रविजी चाँडै निस्किनु हुन्छ, don't worry. अब हरेक जनतालाई भन्दैछु, हरेक नेपाली मनमुटुमा बसाउनुहोस्, रविजी छिट्टै निस्किनुहुन्छ र यो सरकारलाई एक यसको कालो करतुत लिएर आएर नि रविले दिदीले छरपष्ट पार्नुहुन्छ। यदि पार्नु भएन भने उहाँलाई हामी बेला बेलामा घचघच्याउनेछन्। यी भ्रष्ट दलालहरूलाई एक एकलाई तपाईँले ठेगान लाउनुपर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट भनेर गीत त्यसै आएको हो र त्यही लुट्न आउनुभएको हो र लुट्न पाइएन अनि उहाँहरूलाई टाउको दुख्यो।
हजुर, जस्तो गृहमन्त्रीको कुरा गरेको त गृहमन्त्रीमाथि छानबिन चाहिँ गर्न पर्दैन भनेर अहिलेका जुन दुई तिहाईको सरकारले भनिरहेको अवस्था छ।
हजुर
तर बुझ्नुपर्ने हो, अब एउटा नैतिकता, एउटा कानुनको विद्यार्थी, एउटा कानुनलाई पढेका व्यक्ति रमेश लेखक हुनुहुन्छ।
हजुर
रमेश लेखकलाई अहिले संसदमा बोल्न दिइरहेको अवस्था छैन। उहाँले पछि संसदमा के बोल्छु भन्दा बोल्न पाएन, बोल्न नपाइसकेपछि उहाँले पत्रकार सम्मेलनै गर्ने अवस्था आयो।
हजुर
एउटा चाहिँ चोरले आफ्नो खुट्टा के झिक भन्दाखेरि त्यो काट्छ भनेर झिक्या जस्तो अवस्था छ, देखा पर्यो भनेर भनिरहेको अवस्था छ। हेर्नुहोस् त, यहाँनिर रासपाले लगभग 1200वटा चाहिँ भिजिट भिजामा पठाएको लगभग 6 लाख जति गएको रहेछ र यो रमेश लेखकको पालोमा लगभग एक वर्षभरिमा 20,000 21,000 भन्दा बेसी व्यक्तिहरू चाहिँ भिजिट भिजामा बेचिएको अवस्था छ।
हजुर, भिजिट भिसामा। हजुर
कति अहिले भर्खर डिपोर्ट भइरहेका छन् होइन, आइरहेका छन् होइन, अब देखिरहेको अवस्था छ।
हजुर,
यो देख्दा देख्दै पनि अनदेखा गर्नुको कारण चाहिँ के हो म्याम? यो सरकार बचाउनलाई हो?
सरकार बचाउनलाई एकदम नै सरकार बचाउनु, सरकार नबचाउने उहाँहरू काङ्ग्रेस अलग हुन नपाए त सरकार ढल्ने भयो, सरकार बचाउनलाई।
अहिले एकदम समयले यो अहिले भिजिट भिजा एकदम आइरहेको छ। सामाजिक सञ्जालमा भिजिट भिजा गीत अझै प्रखर भइरहेको छ।
हजुर,
भिजिट भिसामा हजुर, भिजिट भिसामा घर भुइँ छोडेर हिँड्ने हजुर पश्चिम दिशामा भन्थे, तर यहाँ भुइँ छोडेर हिँड्नेको दिनमा पचासौँ लाख रुपियाँ चाहिँ पैसा ठगी गर्ने, मानव बेचबिखन गर्ने, एउटा जघन्य अपराध गर्ने भनेर आइरहेको छ।
पश्चिम। हजुर,
संसद भवन हेर्नु त आज पनि संसद भवन 1 बजे डाकेको थियो, चल्न दिइरहेको अवस्था छैन।
होइन
यो किन यस्तो भइरहेको छ?
हजुर, अब कस्तो भने नेपालीको छोराछोरी बेचिन जन्मिएका हो र हामी भिजिट भिसाको नाउँमा पचासौँ लाख दिनका दिन आम्दानी गर्ने जुन गृहमन्त्रीलाई आरोप लागेको छ, यसको सत्य तथ्य छानबिन पक्कै पनि हुनुपर्छ। एउटा रवि लामिछानेको लागि सहकारी पीडितको पैसा ठगेको भनेर जुन लान्छना लाएर थुनामा राखेको थियो, अहिलेसम्म गृहमन्त्रीजीलाई चाहिँ किन थुनामा राखेन र अनुसन्धान भएन? गृहमन्त्रीलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्न नहुने, रवि लामिछानेलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्नुपर्ने, यसमा किन भिन्नता? उहाँहरू दुईजना सांसद होइन, सांसद भएको नाताले उहाँ पनि गृहमन्त्री, उहाँ पनि गृहमन्त्री, एउटालाई काखा एउटालाई पाखा किन? आफ्नो सरकार बचाउनलाई। त्यसैले गर्दा उहाँलाई पनि थुनामा राखेर छानबिन गरौँ। यदि सत्य तथ्य प्रमाणित भयो भने त उहाँलाई पनि थुनामा राख्नु पर्यो। योभन्दा पनि मानव तस्कर गरेको बापत उहाँलाई उम्र जन्म कैद राख्नुपर्छ।
मानव तस्कर जस्तो चिज हेर्नु न, जघन्य अपराध गरेको अहिले कुवेतबाट पनि त्यस्तै आइरहेको छ, व्यक्तिहरू आइरहेका छन्, त्यहाँनिर बेचिएको अवस्थाबाट जुन वैदेशिक रोजगारले ल्याइरहेको अवस्था छ, सरकार चुप लागिरहेको अवस्था छ।
हजुर
अहिलेका सरकार के भन्छ भने अब छानबिन गर्नै पर्दैन, यो एक दुईजनाले गरेर केही फरकवाला छैन, एक दुईजना आउँदामा केही फरक पर्दैन भनेर जस्तै रवि लामिछानेले क्लिन चिट दिएका थिए त्यस्तै अवस्था अहिलेको गृहमन्त्री लेखकलाई पनि क्लिन चिट दिइरहेको अवस्था छ। सांसद यो छानबिन समिति बन्नै पर्दैन, किन आवश्यक पर्यो भनेर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले बैठक बसेरै अब गर्न पर्दैन, छानबिन गर्न पर्दैन भन्ने कुरा आयो।
हजुर
तर राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसै गरी आएर माओवादी, नेकपा माओवादी चाहिँ यसलाई छानबिन गर्नुपर्छ किनभने यो जघन्य अपराध हो भनेर लागि परिरहेको अवस्था छ।
हजुर,
यो किन यस्तो अवस्थामा चाहिँ सरकार चुप लागिरहेको छ?
जब सरकारमा आफ्नै सरकार ढल्छ भनेर उहाँहरू चुप लाग्नुभयो र छापछुप गरेर लुकाउन खोज्नुभयो, डराउनु भयो उहाँहरू। छानबिन गर्नु, सत्य तथ्य प्रमाणित गर्नुहोस्, उहाँलाई जेल हाल्नुपर्छ। कुनै पनि नेपालीका छोराछोरी बेच्ने अधिकार छैन र पैसामा बिकाउने होइन नेपाली जनतालाई। नेपाली जनताले जिताएर तपाईँहरूलाई त्यहाँसम्म पुर्याउनु भयो। भोलि नेपाली जनताले चाह्यो भने तपाईँहरूलाई बङ्गलादेशको स्थिति नल्याउलान् भन्ने छैन। त्यसैले गर्दा नि जब नि सत्ता परिवर्तन या मार खाने बेला हुन्छ नि, त्यो बेलामा नि एउटा कमिलालाई ऊ आयो भने नि पखेटा पलाउँछ अरे, त्यसको काला आयो भने पखेटा पलाउँछ अरे।
हजुर
यो सत्ता पनि ढल्ने बेलामा नि यसको पखेटा पलाएको जस्तो छ। त्यही भएर उहाँहरूले छोपछाप गर्नुभयो। प्रतिपक्षमा बस्नेले त टेबुल ठटाउनु पर्छ नि, जसरी टेबुल गगन थापाजी र रामेश्वर जुन घडीवालाजीले टेबुल ठटाई ठटाई ठग हो जीबी राई खोइ, ओ रवि लामिछाने गृहमन्त्री जीबी राई खोइ भने आज कहाँ गयो त जीबी राई? कसले लुकाएर राखेछ? आखिर लुकाउनु भएको त उहाँहरूले नै रहेछ। अहिले आफ्नो गृहमन्त्री हुँदा भिजिट भिसाको प्रकरण सामाजिक सञ्जालभरि छरपष्ट छ र तथ्य आइसकेको छ भने किन समाएर कारबाही हुँदैन?
हजुर।
यसको लागि जनता उठ्नु पर्यो भने चाहिँ राम्रो हुनेवाला छैन। देशमा द्वन्द्व नहोस् भनेर जनता चुप लाग्यो, यसलाई तपाईँहरू कमजोर नसोच्नु होला।
तर यहाँनिर अघि तपाईँले भन्नुभयो जस्तै गगनले त्यो बेला डेस्कै ठटाइरहेको अवस्था थियो, रामहरि खतिवडालाई डेस्क ठटाए होइन, त्यसपछि आएर विश्वप्रकाशले पनि, काङ्ग्रेसका विश्वप्रकाशले पनि टेबल ठटाएकै अवस्था हो।
हजुर हजुर
गृहमन्त्रीको नाममा नैतिकता छ भने राजीनामा दिनुपर्छ भनेर अहिलेका लेखकले भनेका हुन्।
दिनुहोस्। हजुर
एउटा प्रश्न उठ्दैखेरि जुन रवि लामिछानेमाथि लालछना लगाइएको थियो त्यही एप्लाई त अहिलेको गृहमन्त्री लेखकलाई पनि हुनुपर्ने होइन र भन्ने आइरहेको छ।
त्यही त उहाँलाई नैतिकता चाहिँ उहाँको चाहिँ के नैतिकता भएको मान्छे हुनुहुँदो रहेछ कि नैतिकता हराएको मान्छे हुनुहुँदो रहेछ त? उहाँलाई लाज शरम भन्ने कुरा रहेछ कि रहेछ त नि?
यो लाज लजाएको अवस्था हो यो।
लाज भएको भए त उहाँले तुरुन्तै राजीनामा दिएर नि आफूलाई ल मलाई छानबिन गर भनेर उहाँले निष्पक्ष तरिकाले आउनुहुन्थ्यो। उहाँहरूलाई लाज शरम पचेको पचाएर हिँड्नु भएको छ नि, कतिन्जेल हिँड्नुहुन्छ? नेपाली जनता जाग्यो भने के हुन्छ? तपाईँहरूलाई ठाउँ ठाउँबाट समाएर ल्याउँछन्। अहिले देख्नु भएको छैन? ल सिङ्गल कोही नेता हिँड्नु त नेपाली जनताले छोड्छन्? हरेक ठाउँमा थप्पड खाँदै हिँडेका छन्, किनभने यिनीहरूका काला करतुतहरू छताछुल्ल भएको भएर नेपाली जनतालाई जसले ठगेको छ त्यसलाई नेपाली जनताले छोड्नेवाला छैनन्।
जस्तै हेर्नु न, राजसभाकै व्यक्तिहरू हुनुहुन्छ, जस्तै सुमना श्रेष्ठ भयो, त्यसपछि आएर तोसीमा भयो, अनि त्यसपछि आएर सन्तोष परियार हुनुहुन्छ, त्यसपछि आएर धेरै व्यक्तिहरू बोलिरहनु भएका छ।
हजुर
भिजिट भिजामा जति पनि अहिले संसद भवनै अवरुद्ध गरेको, जबसम्म गृहमन्त्रीले राजीनामा दिनुहुन्न तबसम्म संसद भवन चल्दैन भनिरहेको छ होइन।
राजीनामा नदिए। हजुर हजुर
विधेयकहरू ल्याउनु पर्ने जुन अहिले आउनु पर्ने कुराहरू पनि आइरहेको छैन।
हजुर हजुर हजुर
सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ। जस्तै अब सामाजिक सञ्जालमा यस्तो पनि आयो कि जब रवि लामिछाने सर्वोच्चबाट आउनुपर्ने जुन बन्दी प्रत्यार्पणको जुन निर्णय आयो त्यसमा पनि गलतै निर्णय गरियो भन्छन्।
हजुर हजुर
त्यसपछि आएर त्यसकै उसलाई सेलाउनको निम्ति अफ्ताब आलमको कुरा आयो, हेर्नुहोस् ज्यानमारा सिधै गरिएको भनेर आयो, त्यसलाई रविलाई ओझेल पार्नको निम्ति त्यो आयो, त्यसलाई ओझेल पार्नको निम्ति फेरि भिजिट भिजा आयो।
आयो। हजुर हजुर आयो,
अहिले भिजिट भिजालाई ओझेल पार्नको निम्ति पतञ्जलि आएको छ।
पतञ्जलि आयो।
रवि लामिछानेले तिनवटा फाइल खोल्छु भनेर जुन अहिले आएको छ त्यो कुराहरू पतञ्जलीको कुराहरू आएको छ। अहिले चाहिँ किन लागू गर्न पर्यो, अहिले चाहिँ किन आयो भन्ने कुरा आइरहेको छ कि।
कस्तो भने रविको सुनवाईको लागि जनता सडकमा आउने भए र आगो बाल्ने भए भनेर डराएर आलमलाई निकालियो।
हेर्नुहोस्,
त्यसपछि आलमतिर आकर्षण पारेर रविकोलाई सेलाउन पठाइयो। त्यसपछि आलमको लागि जनता उठ्छन् भनेर भिजिट भिसाको काण्ड लिएर आयो। यो त हामीले देखिरहेको छौँ। हामी नेपाली जनतालाई कसरी झुक्क्याइएको छ भने जसरी सुनकाण्ड आयो त्यसपछि जलरी काण्ड निकाले जस्तै यसै गरी नेपाली जनतालाई भ्रामक बनाइएको छ। अब हुँदाहुँदै पतञ्जलीको यो काण्ड त रवि लामिछानेले सदनमा हुँदा नै उठाइसकेका काण्ड हो नि।
हजुर
अहिले आएर पतञ्जलीको काण्ड यो रवि लामिछाने त्यही बेला छानबिन हुनुपर्छ भनेर आवाज उठाएको हो। अहिले पनि हेर्नुहोस्, फाइल खोल्छु भने उहाँ त
फाइल खोलिसकेको भन्नुभयो, उहाँको रोस्टमै भन्नुभएको छ तिनवटा फाइल खोलिसकेको छ, आजबाट पतञ्जलि पनि खोलेको छ भन्नुभएको थियो।
खोलेको छ भनेर उहाँले गरेको कामलाई अहिले उहाँले एकदम एकबद्धता जनाएर हामीले गरेको भनेर स्याम्पाती लिएर नेपाली जनतालाई झुक्क्याउनु खोज्नु भएको तपाईँहरूले, किनभने गृहमन्त्रीलाई जोगाउनलाई तपाईँहरूले पतञ्जलीको काण्ड लिएर आएर यता माधव कुमार नेपालपट्टि ढल्काउनु खोज्नु भएको छ। तपाईँहरूको खेल वाउ राजनीतिभन्दा यस्तो गनाउने यस्तो घिनलाग्दो खेल हो नि, नेपाली जनतालाई मूर्ख बनाउने खेल रहेछ यो राजनीति। त्यसैले गर्दा नेपाली जनता उठ्नु पर्यो भने अब छोड्नेवाला छैन। त्यसैले त भनिन्छ नि विकल्प खोज्नलाई। अहिले हेर्नुहोस्, बगिनीले नि जुम्लामा डमरू लिएर हिँडिसकेकी छिन्, त्यो डमरू शेर बनेर आउँदैछ।
हजुर हजुर,
यो कुरा पनि अब सबैले जान्दा हुन्छ।
जस्तै म्याम तपाईँले कुरा गरिरहनु भयो, यो अहिले जसरी एकले अर्कालाई सेलाउँदै एउटालाई निकाल्दै सुनकाण्ड आयो, त्यसपछि आएर थुप्रो काण्डहरू आएका छन्। अहिले जसरी पतञ्जलि आयो, रविलाई ओझेलमा पारियो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर
तर सदनमा भएका व्यक्तिहरू जसरी अहिलेका 2/3 भनेको छ होइन, 2/3 सरकार भनिएको छ, 2/3 सरकारले जुन अहिले जनतालाई दिनुपर्ने डेलिभरी दिन सकिरहेको अवस्था छैन, मुद्दा खेपिरहनु पर्ने अवस्था छ, सहकारीहरू पीडितहरू त्यत्तिकै छन्।
त्यत्तिकै छन्।
होइन, जनताका छोरछोरीहरू दिनौँ बेचिरहेको अवस्था छ। हिजो अस्ति मात्रै एयरपोर्टमा तपाईँको भिजिट भिजामा आएका व्यक्तिहरू, तपाईँले सामाजिक सञ्जाल पनि हेर्नुभयो होला, त्यहाँनिर देखिरहेको अवस्था छ। भिजिट भिजामा 3 लाख रुपियाँ लिएर यहाँबाट 3-4 लाख रुपियाँ लिएर कुवेतमा 1000 केडीमा बेचेको अवस्था रहेछ, महिलालाई बेचिएको अवस्था रहेछ।
कुवेतमा हजुर बेचेको छ। हजुर हजुर,
सरकारले त्यो बेला त अहिले उनीहरूलाई दिनुपर्ने क्षतिपूर्ति दिनुपर्ने हो, ज्यान बचेर आएको बेलामा यिनीहरूलाई हेर्नुपर्ने अवस्था हो। तर सरकारले के गर्यो भने आँखा चिम्म गरेर जोगाउनतिर लागिरहेको छ। यो किन यस्तो गरेको?
सरकारले आफैले बेचेको छ अनि कसरी सरकारले क्षतिपूर्ति दिन्छ त? देख्नु भएन भिजिट भिसाकोबाट पचासौँ लाख गृहमन्त्रीसम्म पुग्छ भनेर छरपष्ट सामाजिक सञ्जाल आइसकेको छ। उहाँहरूले त्यसलाई अब बेचिसकेका मान्छेलाई फेरि लिएर आएर क्षतिपूर्ति दिनुहुन्छ र? त्यो हामीले आशा गर्ने ठाउँ हो र? उहाँहरूले त आफू भरिपूर्ण बन्न आउनुभयो भने जनतालाई भरिपूर्ण बनाउन आउनुभएको हो र? नत्र जनताले अहिले आएर ऊ के अरे विकल्प खोजेर राजा आऊ देश बनाऊ भनेर पक्कै भन्नुपर्ने थिएन। जनताले नै राजालाई फाल्ने, अहिले राजालाई आऊ देश बनाऊ भनेर हामीले चिच्याउनु पर्ने अवस्था आयो भनेपछि, किनभने विकल्प खोजेको। त्यसैले त सरकारलाई भन्छु, सरकारको ओहदामा बस्नेलाई भन्छु, तपाईँहरू सच्चिनुहोस्, होइन भने बङ्गलादेशको आँधी बेरी नआउला भन्नु सकिँदैन।
जस्तै जनताकै कुरा गरिरहँदा न म्याम, जनताहरूले अब जनताहरू मासु भातमा बिक्छन्, जनता 84मा हाम्रैपट्टि हो, मिसन 84 भनेर अहिलेका जुन राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84को कुरा गरिरहेको थियो, अहिले एमाले मिसन 84को कुरा गरिरहेको छ होइन। किन यो डर अवस्था सृजना भइरहेको छ? विकल्प खोज्दाखेरि मान्छेहरू विकल्पको निम्ति अब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट लिएको अवस्था छ। अब अहिले रासपालाई सिद्ध्याउनको निम्ति रासपाको क्रेज घट्यो, रासपाको केही कामै छैन। अब रविलाई त अब सामान्य प्रधानमन्त्रीले भन्नुभयो एउटा स्याल हुइँ आएको थियो, बाघो भनेर आएको थियो, एउटा निलो डब्बामा बसेको थियो, पोखरीमा बसेको थियो, निक्लिँदाखेरि बाघो भन्थ्यो, एक झापडा हानेको, अहिले गएर थन्किएको अवस्था छ भनेर त उहाँले कोडिट गरेर भनिरहनु भएको छ। तर यो भिजिट भिजाकै कुरा गरिरहँदाखेरि रासपालाई किन टाउको दुखाइ भनिरहेको छन् कि सांसदहरू जति पनि अरूहरू जुन प्रतिपक्षमा भएकोहरूले चाहिँ भिजिट भिजा कुरा गरिरहेका छन्, जुन पक्षमा भएकोहरूले चाहिँ किन दुई तिनजनाको यस्तो कुराले चाहिँ यो संसद भवन अवरुद्ध गरिरहेको यो सामान्य कुरा हो भनेर भनिरहेको छ।
रविको सहकारी पीडितकै कुरामा रविको काण्ड आउँदा चाहिँ सदन चलेको थियो र त्यो बेला नि त उहाँहरूले 3 महिनासम्म सदन बन्द गर्ने तपाईँहरू होइन, तपाईँहरू आफ्नो जिउमा नि भैँसी देख्नुहुन्न, अर्का जिउमा जुम्रा केलाउने मान्छेमा तपाईँहरू हुनुहुन्छ।
3 महिना बन्द भएको हो त्यो बेला।
त्यसैले गर्दा त जनताहरू सडकमा आउन बाध्य भएका हुन्। र अर्को कुरा, उहाँहरूले भिजिट भिसा के नेपालीको छोराछोरी तपाईँहरू बेच्न लिएर आउनु भयो, तपाईँहरू मिसन 84को कुरा गर्नुहुन्छ, अब मासु भातको कुरा गर्नुहोस्। मासु भात टन्न नेपाली जनताले खान्छन्, तपाईँहरूले दिएको पैसा पनि थाप्छन् नि। अब भोट नि मान्छेले स्वतन्त्रलाई हाल्छन्, रासोपालाई हाल्छन्, हेर्दै जानुहोस्। किनभने नेपाली जनताले विकल्प र ऊ चाहिसकेका छन्, परिवर्तन चाहिसकेका छन्। र सबभन्दा मूर्ख हामी नेपाली जनता हौँ। म चाहिँ अहिले चाहिँ सबैलाई गाली गर्दैछु, तपाईँ हामी सच्याउन, सबभन्दा पहिला सुरुवात हामीबाट गरौँ न। देश परिवर्तन त अनि पो हुन्छ त। पहिला आफू चाहिँ गएर ड्याङ ड्याङ पुरानो दलहरूलाई लगेर भोट हाल्नुहुन्छ, अनि परिवर्तन, देश परिवर्तन, पहिला आफू परिवर्तन हुनु पर्ने।
छोरा बेच्यो, छोरी बेच्यो, हेर्नु त छोरी बेच्यो भन्छन्, छोराले पाएन भन्छन्।
छोरी बेच्ने छोरा बेच्नेहरूलाई लगाएर तपाईँहरू भोट दिनुहुन्छ, वाउ भन्नुहुन्छ, I love you बा भन्नुहुन्छ, तर तपाईँहरू भोट परिवर्तन गर्नुहोस्, देश आफै परिवर्तन हुन्छ। सबभन्दा पहिला आफूबाट सुरुवात गर्नुहोस् न, भोलि देशले अग्रगति लगाइहाल्छ। अब सुजर लाइन बनाउनुपर्छ, किनभने हामीले विकल्प खोजिसकेका छौँ, विकल्प पनि पाइसकेका छौँ।
जस्तै रासपालाई टाउको दुखाइ भयो भन्छ नि म्याम, अहिले गएर रासपालाई किन टाउको दुखाइ भयो?
टाउको त दुखाउनु पर्यो नि, जसलाई देशको माया छ त्यसैले टाउको दुख्छ नि, देशको माया हुनेलाई टाउको दुख्ने त हो नि, नत्र त उहाँहरू जस्तै भइहाल्यो नि, देशको माया नगर्ने, जति आएछ नेपाली जनतालाई ठग्ने भुँडी भर्ने भए त उहाँहरू र स्वत रासोपालाई के फरक भयो त? त्यसैले गर्दा जसले देशको माया गरे हुन्छ त्यसैले टाउको दुख्छ, उहाँहरूलाई टाउको दुख्या चित्त बुझेन, किनभने लुट्न सके लुट कान्छा, लुट्न सके लुट भनेर गीत त्यसै आएको हो र त्यही लुट्न आउनुभएको हो र लुट्न पाइएन, अनि उहाँहरूलाई टाउको दुख्यो।
हजुर, जस्तो गृहमन्त्रीको कुरा गरेको त गृहमन्त्रीमाथि छानबिन चाहिँ गर्न पर्दैन भनेर अहिलेका जुन दुई तिहाईको सरकारले भनिरहेको अवस्था छ।
हजुर
तर बुझ्नुपर्ने हो, अब एउटा नैतिकता, एउटा कानुनको विद्यार्थी, एउटा कानुनलाई पढेका व्यक्ति रमेश लेखक हुनुहुन्छ।
हजुर
रमेश लेखकलाई अहिले संसदमा बोल्न दिइरहेको अवस्था छैन। उहाँले पछि संसदमा के बोल्छु भन्दा बोल्न पाएन, बोल्न नपाइसकेपछि उहाँले पत्रकार सम्मेलनै गर्ने अवस्था आयो।
हजुर,
एउटा चाहिँ चोरले आफ्नो खुट्टा के झिक भन्दाखेरि त्यो काट्छ भनेर झिक्या जस्तो अवस्था छ, देखा पर्यो भनेर भनिरहेको अवस्था छ। हेर्नुहोस् त, यहाँनिर रासपाले लगभग 1200वटा चाहिँ भिजिट भिजामा पठाएको लगभग 6 लाख जति गएको रहेछ र यो रमेश लेखकको पालोमा लगभग एक वर्षभरिमा 20,000 21,000 भन्दा बेसी व्यक्तिहरू चाहिँ भिजिट भिजामा बेचिएको अवस्था छ।
हजुर, भिजिट भिसामा। हजुर
कति अहिले भर्खर डिपोर्ट भइरहेका छन् होइन, आइरहेका छन् होइन, अब देखिरहेको अवस्था छ।
हजुर,
यो देख्दा देख्दै पनि अनदेखा गर्नुको कारण चाहिँ के हो म्याम? यो सरकार बचाउनलाई हो?
सरकार बचाउनलाई एकदम नै सरकार बचाउनु। सरकार नबचाउने उहाँहरू काङ्ग्रेस अलग हुन नपाए त सरकार ढल्ने भयो। सरकार बचाउनलाई तै चुप मै चुप, यति यति नगरी त सरकार नबच्ने भयो।
हेर्नुहोस् त, भुटानी शरणार्थीमा हिजो मात्रै मान्छेहरू भुटानी शरणार्थीमा कति बेचेकाहरू पनि डिपोर्ट भइरहेको अवस्था छ।
बेचेको हेर्नुहोस्, जब भुटानी शरणार्थीको फाइल खोल्छु भन्दा पहिले रविको आज त्यो स्थिति आछ भनेपछि उहाँहरूको त सरकार बचाउने लुट्ने यही तन्त्र मात्रै देखिएको छ।
अघि तपाईँले भने जस्तो पशुपति शर्मा लुट्न सके लुट, कान्छा लुट्न नसके लुट, अरू देशमा छैन, नेपालमै हो छुट भनेको छ।
त्यसैले लुट अरू देशमा त छुट भने जस्तो अहिले हेर्नुहोस्, अब नेपाल अरू देशमा नेपाली के अरे अरू देशमा जनताहरू बेच्छन् त, हाम्रै देशमा बेच्दा रहेछ नि त।
नेपालमा छुट अवस्था छ होइन। अस्ति सामाजिक सञ्जालमा जापानमा, सायद जापानमै होला, एउटा मन्त्रीकै छोरा जब भ्रष्टाचारमा के आयो भन्दाखेरि बाउले राजीनामा दिइरहेको अवस्था छ होइन।
हजुर, राजीनामा दिएको हो। त्यस्तो हुनुपर्छ, त्यस्तो नियममा बस्नुपर्छ, त्यस्तो कानुनमा बस्नुपर्छ, त्यस्तो वफादार हुनुपर्छ। किनभने देशको माया जसलाई हुन्छ नि त्यो मान्छेले चटक्क राजीनामा दिन्छ। उहाँहरूलाई देशको माया भएदेखि त उहाँले नैतिकताको आधारमा गृहमन्त्रीजीले राजीनामा दिएर ल निष्पक्ष तरिकाले छानबिन गर, नखानु नखाएको विष त पक्कै पनि लाग्दैन।
हजुर,
छानबिन गरेर उहाँलाई निष्पक्ष तरिकाले उहाँको छानबिन गर्दा सत्य आयो भने त उहाँ फेरि पुनर्बहाली हुन्छ। तर उहाँहरू डराउनु भयो, गल्ती गरेपछि डर लाग्छ, गल्ती नगरे डर लाग्छ,
जसले जो डराउँछ उसले गल्ती गरेकै हुन्छ होइन।
गरेकै हुन्छ, गल्ती नगरे मान्छे डराउनै सक्दैन, त पात हल्लिँदैन एकदम।
त हुन त हावा नचली पात हलिँदैन भन्छ।
हजुर
अहिलेको गृहमन्त्री लेखक विरुद्ध लागेको जति पनि अब जस्तै अब योभन्दा अगाडिको लीला बल्लभ अधिकारीको कुरा हेरौँ, लीला बल्लभ अधिकारीले जब मान्छे डिपोर्ट गर्नको जापानबाट डिपोर्ट भए, अब लिएर जानेलाई चाहिँ सरकारले उन्मुक्ति दिएका छन्।
हजुर, गएका छन्, जेल अवस्था छ।
अब जो गएका थिएन, पैसा तिरेका छन्, उसलाई चाहिँ अहिले जेल अवस्थामा छ। यो किन यस्तो गरिन्छ यो?
जे अब के नेपाली जनतालाई जे गर्न पनि पाउँछ त, उहाँहरूको सरकार छ भनेर नेपाली जनतालाई यतिसम्म निर्दयी तरिकाले राणा शासनभन्दा पनि क्रूर शासन भयो अहिलेको शासन। हेर्नुहोस् त के शासन यो, यो शासनलाई हामी त गणतन्त्र लोकतन्त्र भन्छौँ, बोल्न पाइन्छ, एकदम हामी स्वतन्त्र हुन्छौँ। हामी स्वतन्त्र छौँ त अहिले, हामी बोल्न पाएका छौँ त, बोलेका आधारमा जेल जानु परेको छैन। हेर्नुहोस् त कतिसम्म त दबाब र थिचेर राखिएको छ।
हजुर,
त्यसैले गर्दा यो राणा शासनभन्दा पनि गए गुज्रेको शासन भयो। त्यही भएर नेपाली जनताले परिवर्तन खोजिरहेछ।
जस्तो रविकै कुरा गर्दा तपाईँ त अब उहाँ रवि लामिछानेकै निकट हुनुहुन्छ, आफ्नै तपाईँको देवर हुनुहुन्छ होइन।
हजुर हजुर,
जस्तै उहाँलाई अब उता रूपन्देही जुन कारागारबाट चाहिँ अब यतातिर बुटोलबाट चाहिँ यता सार्न पर्ने भनेर जुन दिल्ली बजारमा सार्न पर्ने भन्ने कुरा आयो, तर यो कानुनी प्रक्रिया जाँदाखेरि एक दुई दिनमै सार्न पर्ने अवस्था हो।
दिल्ली बजारमा सार्ने। हजुर
तर त्यहाँनिर रविको अट्टा सार गर्नको निम्ति चाहिँ निवेदन दिएपछि धेरै समय भयो। जस्तै अब डिजीले नै त्यहाँनिर चाहिँ के गर्यो भने साइन गरेका छैनन् भन्ने सूचना आयो।
हजुर,
हेर्नुहोस् त, डिजीले साइन गरेका छैनन् र उहाँले के भन्यो भने माथिको चाहिँ अनुमति आएको छैन भन्ने कुरा आयो। यो माथिको अनुमति एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले,
अब एउटा यो सरकार म अचम्म लाग्यो, मैले कुरा काटेँ, कति डराएको रविसँग, म त हाँसो पनि लाग्यो। जब 21 सिट लिएर आएको मान्छे, त्यही पनि 2 वर्षमा आएको एउटा कलिलो मुना, त्यो मान्छेसँग थर्र कामिरहेछ सरकार।
हजुर
दिल्ली बजार उसलाई त जेल चलान हो नि, उसलाई पक्कै पनि संसद भवनमा ल्याउला होइन, एउटा जेलबाट अर्को जेलमा सिफ्ट गर्न पनि सरकार डराइरहेछ भनेपछि कतिसम्म डराएको रहेछ त सरकार।
हजुर, जेल चलाउनुको
डराऊ, ठिक छ, डराउनु पर्छ, नेपाली जनताले छोड्नेवाला छैनन्, किनभने गलत गरेपछि नि यस्तै डर लाग्छ। तपाईँहरू डरपोकै हुनुहुन्छ, तपाईँहरू धेरै दिन छैन, तपाईँहरू हल्लिसक्नु भएको छ, डराइसक्नु भएको छ, तपाईँहरूलाई कतिजनाले त निन्द्रा पनि लाग्न छोडिसकेका छ, किनभने विकल्प नेपाली जनताले खोजिसकेका छन्, पक्कै पनि विकल्प हुन्छ।
एउटा डिजीले साइन गर्ने हेर्नु त निवेदन निकिता पौडेलले त आफ्नो श्रीमानलाई नजिकै आयो भने यहाँबाट हेर्नुहोस् त्यस्तो गर्मी अवस्थामा छ होइन।
हजुर,
जस्तो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भनेको त धेरै ठुलो पार्टी, चौथो पार्टी हो नि, अब उसलाई दिनुपर्ने सुविधा डेलिभरी त दिनुपर्ने अवस्था पनि हो।
पहिला दुईचोटि गृहमन्त्री भइसकेको पर्ने। हजुर,
श्रीमान श्रीमती नजिकै भयो भने भेट्न जान पाइन्थ्यो होला, पाइन्छ होला, अहिले त उहाँ पुग्नुपर्ने अवस्था छ होइन।
पाइन्छ। हजुर हजुर,
तर यहाँ सार्नको निम्ति डिजीले जुन निवेदन दिएको छ डिजीले साइनै गरेका छैनन् भनेपछि माथिको आदेश, हामीलाई माथिको आदेश आएको छैन भने कति डर, अहिलेको किन यस्तो डर चाहिँ सिर्जना भएको छ? यो
त्यही त अब रासोपाले आएर संसद भवनमा गएर उहाँहरूको सरकार नै ढालिदिन्छ भन्ने उहाँहरू डराउनु भएको छ। उहाँहरूलाई डर छ किनभने गलत गर्नु भएको छ। रविजी चाँडै निस्किनु हुन्छ, don't worry. अब हरेक जनतालाई भन्दैछु, हरेक नेपाली मनमुटुमा बसाउनुहोस्, रविजी छिट्टै निस्किनुहुन्छ र यो सरकारलाई एक यसको कालो करतुत लिएर आएर नि रविले जीले छरपष्ट पार्नुहुन्छ। यदि पार्नु भएन भने उहाँलाई हामी बेला बेलामा घचघच्याउनेछन्। यी भ्रष्ट दलालहरूलाई एक एकलाई तपाईँले ठेगान लाउनुपर्छ।
डाँडो पनि उनीहरूकै हातमा भएको कारणले गर्दाखेरि नि
कतिन्जेल कतिन्जेल नेपाली जनताभन्दा ठुलो उहाँहरूको डाडु पनि हुन्छ र उहाँलाई डाडु पनि दिने अधिकार कसले दियो? हामी नेपाली जनताले होइन।
हजुर।
अब हामी नेपाली जनताले चाह्यो भने खोज्न सक्दैनौँ डाडु पनि। नेपाली जनताभन्दा ठुलो उहाँहरू नेता हो?
तर जनता भनेको
पक्कै पनि होइन। जनतासँग डराउनुहोस् नेताजीहरू, जनतासँग डराउनुहोस्। जनता एक उर्लिएर आयो भने तपाईँहरूको केही लाग्ने छैन। जनताले चाह्यो भने तपाईँहरूलाई घर घरबाट लखेट्छन्, तर जनता संयमित भएको नेपालको इज्जतको लागि बसेका हुन्, यसलाई कमजोर पक्कै पनि नठाल्नु होला।
जस्तै यही कुराले गरिरहँदाखेरि म्याम, जुन अब तोसीमाजी भयो, सोभिताजीले भनिरहनु भएको छ होइन, रविलाई यहाँ आयो भने उहाँको जुन पार्टी सहजीकरण गर्नलाई सजिलो हुन्छ, मान्छेहरू भेटघाट गर्न जानलाई सजिलो हुन्छ।
हजुर हजुर
अहिले टाढा भएको कारणले गर्दाखेरि अब उहाँलाई भेट्न जान सकिरहेको अवस्था छैन।
हजुर
अब जस्तै नेल्सन मण्डेला पनि अब कति वर्ष जेलपछि उहाँले जेलबाटै लड्नु भएको, चुनाव लड्नु भएको भनेर आइरहेको छ।
हजुर।
रविलाई पनि अब त 84मा रविलाई जेलमै राख्ने, अब रवि चाहिँ यत्तिकै राख्ने भन्ने कुरा आइरहेको छ। यो किन यस्तो कुरो आइरहँदाखेरि चाहिँ के रासपा सकिएको हो?
अब एकदम नै गलत।
अब रासपाको काम भनेको,
रासोपा कहिले सकिँदैन सकिँदैन र हामी सकिन पनि दिँदैनौँ, किनभने राम्रो भर्खर आएको नयाँ युवाको पार्टी छ, हो त्यसलाई बचाएर एकचोटि उसको कार्यकाल हेर्ने हरेक नेपाली जनताको इच्छा पनि छ र त्यो पुरा पनि हुन्छ। र अर्को कुरा, रासोपा रवि लामिछाने एउटा जेलमा बस्दैमा रासोपा सकिन्छ भन्ने कुरा त्यो भ्रमको खेती कसैले पनि नगर्दा हुन्छ।
तर उनीहरूले भ्रमको खेती छैन त, सामाजिक सञ्जालले चाहिँ गरेको छैन,
र अर्को कुरा पनि सामाजिक सञ्जालमा यस्ता अपाच्य शब्दहरू बोलेर रासोपालाई गिराउन खोजेर रासोपा सिद्धिँदैछ भनेर उहाँहरू डराउनु भएको, रासोपा सिद्धिँदैन।
बगमफुसे भनौँ होइन।
रवि लामिछाने जेलमै 84मा उहाँहरूले ननिकाले पनि रवि लामिछाने जेलबाटै पनि उठेर भए पनि रवि लामिछाने उहाँहरूको भन्दा पनि बहुमतले लिएर आएर विजय हुनुहुन्छ। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्, आजको मिति लेखेर राख्नुहोस्, मैले बोलेको कुरा उहाँले बहुमतले जित्नु। तर मैले सामाजिक सञ्जालदेखि एउटा के माता पिताले भविष्यवाणी पनि गर्नुभएको थियो, रवि कुहिएर जाने हो, अब त्यो निस्किँदै निस्किँदै त्यसको पतन।
हजुर हजुर।
माताजी सक्नुहुन्छ भने सरकार तपाईँ भन्नुहुन्छ राज संस्था आउँछ ढाल्दैछन्, ल सक्नुहुन्छ भने भोलि ढालिदिनुहोस् र राजस लिएर राख्नुहोस् त। मुखले बोल्नलाई र गर्नलाई धेरै नेपाली जनताले चाह्यो भने मात्रै हुन्छ, तपाईँहरूको बोलीबाट होइन। त्यसैले गर्दा तपाईँको आफ्नो रोजीरोटी बचाउनको लागि नि तपाईँहरू जे पनि बोलिदिनुहुन्छ, हामी नेपाली जनताले पत्याइदिनु पर्ने, हामी पत्याउँदैनौँ तपाईँहरूको कुरा। त्यसैले गर्दा नि बोल्नलाई नि विचार गरेर बोल्नुहोस्। रवि सक्यो, तपाईँले सकाएर सक्ने ल बारिदिनुहोस् नि त, हिम्मत छ ल मलाई आज म तपाईँहरूको विषय विरुद्ध बोल्दैछु, ल मलाई बार्नुहोस्, हिम्मत छ तपाईँहरूको? त्यस्ता बोलेर अक्षता फुकेर हुने भएदेखि नि अहिले नि तपाईँहरू प्रधानमन्त्री बनेर बस्नुहुन्थ्यो, तपाईँहरू झारफुक गरेर बस्नुहुन्थ्यो। आकाशवाणी हेर्नुहोस्, भविष्यवाणी त नि अँध्यारोमा ढुङ्गा हान्ने हो, लाग्यो भने मैले गरेको थिएँ र लाग्यो भन्ने हो, होइन भने तपाईँहरू चुप लागेर मैले भनेको थिएँ नि यस्तो भनेको थिएँ भने तपाईँहरू अदल र बदल गर्नुहुन्छ। त्यसैले गर्दा नि विचार गरेर बोल्नुहोस्। रवि सकिने होइन, सकाउन आएको हो भ्रष्ट, दलाल, अपहरणकारी र बलात्कारीलाई।
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ म्याम।
हजुर,
जस्तै अब हाम्री एउटा छ नि एउटा गीतै भएन, हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठोको साठी छिन् भनिएको छ।
साह्रै बाठी छन् पिठोको साथी। हजुर
अहिले रविलाई सार्नको निम्ति अड्डा सार गर्नको निम्ति चाहिँ सामाजिक सञ्जालमा यस्तो पनि आयो कि रविलाई यति दिल्ली बजार सार्ने हो भने अहिले यहाँ भिजिट भिजाको कुराहरूलाई चाहिँ गुपचुप राख्ने, भिजिट भिजाको विषयमा नबोल्ने, अनि त्यसपछि आएर रविलाई दिल्ली बजार कारागार सर्नको निम्ति पनि सार्ने भनेर ओली सरकार र लेखकले चाहिँ प्रस्ताव गरेको, त्यही कारणले गर्दा डिजीले पनि साइन नगरेको भन्ने कुरो आएको छ सामाजिक सञ्जालमा।
हजुर,
यो के हो? यो यस्तो हुन सक्छ यो?
एकदम नै गलत हो यो। सबै सामाजिक सञ्जालमा भ्रम सिर्जना गरे। हामीले त गर्न खोजेको थियौँ, डिजीले सिग्नेचर नगरे। माथिको आदेश भने माथि भने को त सबभन्दा गार्जियन को? प्रधानमन्त्री होइन?
हजुर।
प्रधानमन्त्रीजीले आदेश दियो भने नहुने कुरा छ र? तर आदेश उहाँबाट आएन। यो भ्रमको खेती चाहिँ नगरिदिनु, किनभने झुटो बोल्नु भने पाप हो। यो पाप त यही जुनीमा काटेर जानुपर्छ।
तर यस्तो भन्यो नि त, तर देखिन त देखियो नि त म्याम,
कति जेल बाँच्नु छ, कति गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ? म त यो भन्छु कि अब कति बाँच्नु छ, के को लागि गर्नुहुन्छ? आफ्नो जिन्दगी आफूले थेग्न नसक्ने अवस्था आइसकेको छ।
मर्ने बेला पनि होइन, मर्ने बेला पनि
अब नि मर्ने बेलामा हरियो काँक्रो, अब बाँचेर नि के गर्नु छ र? त्यसैले गर्दा अब त पाप गर्न छोडिदिनुहोस्। अब त तपाईँले हरे राम हरे राम गरेर नयाँलाई देश बचाऊ है, देश डुब्न आँट्यो भनेर भन्नुपर्ने ठाउँमा अझै तपाईँहरू लुटतन्त्र गर्न खोज्नुहुन्छ। यसको लागि चाहिँ साह्रै दुःख पाउनु भएको छ। अब तपाईँहरूले नि कति दुःख पाउनुहुन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ।
तर राजसभालाई त्यो आयो नि त म्याम, त्यो जुन कुरा देखिन डिजीले साइन नगर्नु, त्यहाँ त देखियो नि त होइन, डिजीले साइन नगर्नु, माथिको आदेश माग्नु होइन, संसद भवन नचल्नु, भिजिट भिजाको काण्डलाई चाहिँ नचला भन्नु, ओजेलमा पार्नु भन्नु, रविलाई त्यहाँको त्यहीँ उसमा कारागारमै राखिरहनु, दिल्ली बजार नल्याउनु होइन।
हजुर, देखियो, माग्नु नचल्नु भन्नु।
यो कुरा देख्दाखेरि चाहिँ रासपालाई प्रस्ताव चाहिँ के आयो भने अब भिजिट भिजाको कुरा पनि नगर, होइन, त्यसपछि अब रविलाई यहाँ सार्न पर्ने सार्छौँ, अनि रविलाई यदि गर्नुपर्ने 7 दिनको भित्रमा चाहिँ रविलाई निकाल्छौँ भन्ने कुरा आएको छ। त्यही कारणले गर्दाखेरि यस्तो आइरहेको भनेर आएको छ नि।
अब एकदम नै के अरे रासोपा यो कुरालाई रासोपाले मान्यो भने रासोपालाई कसैले पनि विश्वास गर्ने छैनन्।
यो हुनसक्छ, यो
यो कुरा पनि तपाईँहरू के अरे म लुक्या जस्तो गर्छु त छोप्या जस्तो गरेर तपाईँहरू पनि त्यसै गरी बिक्न थाल्नुभयो भने नि रासोपाको पतन हुन्छ। र भिजिट भिसाको काण्डलाई लुकाउने होइन, तपाईँहरू छरपष्ट बनाउनुहोस्। त्यस्तो मान्छेलाई कारबाहीको लागि तपाईँले टेबल ठोक्नुहोस्, संसदमा बसेर टेबल ठोक्नुहोस्। संसद जसरी 3 महिना रविको कारणले चलेको, रवि हुँदा चलेको थिएन, तपाईँहरूले पनि जबसम्म राजीनामा आउँदैन त्यही तबसम्म तपाईँहरू मिल्तीमा नजानुहोस्, किनभने बिक्नु भनेको नि त्यो सरासर गलत हो।
आमालाई बेच्नु हो भन्छ नि त।
आमालाई बेच्नु एकदम नै। आमालाई तपाईँहरूले माया गर्नुहुन्छ भने नेपाल आमालाई, तपाईँहरू आएकै नेपाल आमालाई माया गर्छु भनेर आउनु भएको छ भने तपाईँहरू आमालाई बेच्ने कोसिस नगर्नुहोस्।
हामी अन्तिममा छौँ म्याम। अब रासपा सकिन्छ या रासपाले चाहिँ
रासोपा कहिले सकिँदा नि सकिँदैन र सकिन पनि नेपाली जनताले पनि दिँदैनौँ र हामीले पनि दिँदैनौँ, किनभने युवा शक्ति हो, युवामय बनाउनु पर्छ। एकचोटि रासोपाको सरकार हामीले पक्कै हेर्नुपर्छ र नेपाललाई समृद्धितिर लानुपर्छ भन्ने हामीले रासोपासँग आश गरेका छौँ।
जस्तै अब सामाजिक समाज अलिकति म अलिकति जोडेँ म्याम तपाईँलाई, जुन भिजिट भिजाकै कुरा गरिरहँदाखेरि भिजिट भिजामा महिलाहरू धेरै रुई कराई गरेर आइरहेका छन्, अहिले रासपामा जोडिरहेका छन्।
हजुर हजुर,
अब रवि लामिछाने जब यो पार्टी खोल्नुभन्दा अगाडिदेखि नै उहाँ देश विदेशमा चेली बेटी बिहेको लागि उद्धार गर्ने व्यक्ति बन्नुभएको थियो होइन, धेरै व्यक्तिहरूलाई उद्धार गर्नुभयो। र रासपालाई चाहिँ किन टाउको दुखै अहिले उद्धार गर्नको निम्ति? अहिले पनि त यो जुन भिजिट भिजाको कुरा आउँदाखेरि रासपाले मात्र चाहिँ किन यसको मुद्दा उठाउनु पर्यो, सबैजना जोडिनु पर्यो, जुन विदेशमा भिजिटमा गएका छन् त्यो को अल्पत्र परेका छन् हामीलाई भन्नुहोस्, हामी तपाईँहरूलाई गर्छौँ भनेर रासपालाई किन टाउको दुखाइ छ भन्ने जनमासमा गुनासो गर्छ।
जसले देशको माया गर्छ, जसले नेपालीलाई माया गर्छ नि त्यसैलाई त टाउको दुख्छ नि। कोही पनि नेपाली नराम्रो नहोस् भन्ने कुरा रासोपाले लक्ष्य लिएर हिँडेको भएर त टाउको दुख्यो नि।
त रविले त पहिलेदेखि पनि गरिरहनु आउनु भएको थियो, उहाँलाई त उहाँलाई ठुलो कुरै भएको कुरा भन्नु।
गरिरहनु भएको थियो उहाँले, कतिजनाको लेडिजको उद्धार पनि गर्नुभएको थियो, कतिजनालाई हेर्नुहोस् त कुवेत र दुबईबाट पनि लिएर आइरहनु भएको थियो, कतिजनालाई साउदीबाट पनि लिएर आउनु भएको थियो।
हजुर
भनेपछि राम्रो काम गर्नेलाई यहाँ कसले देखिसकेको छ र? राम्रो काम गर्ने जतिलाई जेलमा राखेर नराम्रोलाई हातमा हात र साथमा साथ दिएर गएको भएर त विकल्प खोज्न आन्दोलन दिनका दिन भइरहेछ नि।
हजुर, हस् म्याम, समय र समाजको निम्ति धन्यवाद।
हस्, जय होस्।